दर्शकवृन्द नमस्कार। वास संवादमा तपाईलाई स्वागत छ। वास संवाद खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको एक मात्र कार्यक्रम हो। यो कार्यक्रममा हामी खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको बहुआयामिक विषयमा छलफल गर्छौँ। छलफल गर्ने क्रममा आज हामीले आमन्त्रण गरेका छौँ खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठज्यूलाई। उहाँसँग कुराकानी गर्नुपर्ने विषयहरू अत्याधिक छन्। खानेपानी तथा ढल व्यवस्थापन विभागले सम्पादन गरेका कामहरू, खानेपानी तथा ढल व्यवस्थापन विभागलाई नेतृत्व गर्नुभएपछिको यताका समयहरूमा के कस्ता प्रगतिहरू हासिल गर्नुभयो, समस्याहरू के के आए, चुनौती के के छन् र त्यसलाई फेस गरेर अगाडि बढ्नका लागि, ती चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्नका लागि के कस्ता कार्ययोजनाहरू छन् भन्ने विषयमा आजको कुराकानी केन्द्रित हुनेछ। सुरुमा वास संवादमा स्वागत छ डिजी साहब।
हस्, धन्यवाद फेरि सर, नमस्कार सम्पूर्णमा।
आजको कार्यक्रम खास गरी खानेपानी तथा ढल व्यवस्थापन विभागलाई यहाँले नेतृत्व गर्नुभएको 6 महिनाको अवधिमा के कस्ता प्रगतिहरू हासिल गर्नुभयो, प्रगति, यसका पछाडिका कार्यान्वयनका लागि आइपरेका चुनौती र अबको बाटोको विषयमा केन्द्रित हुनेछ। मैले यो पृष्ठभूमिमा पनि बताएँ।
हस्, धन्यवाद।
यो 6 महिनाको अवधिलाई हेर्नु पर्दाखेरि कसरी हेर्नुहुन्छ, कार्य प्रगतिहरू के कस्ता प्रगतिहरू भए बताइदिनुहोस् न डिजी साहब।
हजुर, यो खानेपानी तथा ढल व्यवस्थापन विभाग चाहिँ खास गरी सङ्घीय खानेपानी मन्त्रालय अन्तर्गतको एकमात्र विभाग हो। खानेपानी र ढल व्यवस्थापनको क्षेत्रमा काम गर्ने लिड अर्गनाइजेसन हो, एक्जिक्युटिभ एजेन्सी भनौँ न, कार्यान्वयन गर्ने एउटा मुख्य निकाय हो। खास गरी नेपालभरिकै खानेपानी र ढल व्यवस्थापनको कार्यमा सुरुमा त खानेपानी विभाग मात्रै नै थियो वास्तवमा। अहिले सङ्घीय सरकारको 3 तह भइसकेपछि प्रदेश र स्थानीय तहका समेत चाहिँ निकायहरू थप भएका छन्। यस अर्थमा हेर्दाखेरि कार्य विभाजन र कार्यक्षेत्र केही न केही खुम्चिने गएको अवस्था छ। तर समग्र रूपमा हेर्नुपर्दाखेरि चाहिँ हामीले खानेपानीको क्षेत्रमा समग्र क्षेत्रमा नेपालभरिको खानेपानीलाई वास्तवमा नेपाल सरकारको तर्फबाट आफ्नो प्रगति, आफ्नो लक्ष्य कार्यान्वयन गर्ने कुराहरूमा विभाग नै एउटा एकमात्रै निकाय हो। विभाग र आफ्ना अन्तर्गतका निकायहरू नै एकमात्रै माध्यम हो। हामी अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत चाहिँ सङ्घीयता कार्यान्वयन अघि त हाम्रा सबै जिल्लाहरूमा कार्यालयहरू थिए, तर सङ्घीयता कार्यान्वयन पछि चाहिँ हाम्रो यो सङ्घीय खानेपानी तथा सरसफाइ कार्यालयहरू चाहिँ 20वटा कार्यालयहरू मार्फत हामीले सम्पूर्ण 77 जिल्लामा सेवा दिइराखेका छौँ। यसै मार्फत नै हामीले आफ्ना खानेपानी तथा ढल व्यवस्थापनका कार्यक्रमहरूलाई निर्माण गर्ने, त्यसका सञ्चालन गर्ने, सम्बन्धित उपभोक्ता समिति वा स्थानीय सरकारलाई हस्तान्तरण गर्ने, सञ्चालन गर्ने र त्यसमा पनि फेरि हामीले सेवा विस्तार पुनर्स्थापना समेतका कार्यक्रमहरू गर्ने कामहरू गरिराखेका छौँ आफ्नो तर्फबाट। हामीले खास गरी खानेपानी र ढल व्यवस्थापनको दुवै क्षेत्रमा काम गर्ने हाम्रो चाहिँ कार्यक्षेत्र भए तापनि बढी चाहिँ हामी खानेपानीतर्फको लक्ष्यमा हामी बढी प्रगति हासिल गरिराखेका छौँ। आवश्यकता पनि त्यही नै छ वास्तवमा। जब खानेपानी पुग्छ अनि मात्रै ढल व्यवस्थापनको माग हुँदो रहेछ। त्यो हिसाबमा हामीले खानेपानीको मागलाई आपूर्ति गर्ने हिसाबमा चाहिँ अगाडि बढिराखेका छौँ। बढी कार्यक्षेत्र चाहिँ बढी काम चाहिँ हाम्रो खानेपानीतर्फ बढी भएको अवस्था छ।
श्रावणको 7 गते जब यहाँले पदभार ग्रहण गर्नुभयो, त्यस यता लगभग 6 महिनाको अवधि व्यतीत गर्नुभयो। यो आर्थिक वर्षको सुरुवातमै यहाँले पदभार ग्रहण गर्नुभएको थियो। त्यस यता चाहिँ खानेपानीको क्षेत्रमा हेर्ने हो भने के कस्ता सुधारका कामहरू भएका छन्, विगतलाई अलिकति तुलनात्मक रूपमा बताउनु पर्यो भनेदेखि के बताउनुहुन्छ?
अब संस्थाको नेतृत्वको हिसाबमा को आउँछ व्यक्ति भन्ने कुराले खासमा हाम्रो प्रणाली सही हुने हो भने व्यक्ति परिवर्तन हुँदाखेरि वा व्यक्ति मात्रै परिवर्तन हुँदाखेरि त्यति धेरै फरक नपर्नु पर्ने हो। तर हामी कहाँ चाहिँ त्यसले केही न केही प्रभाव पार्ने गरेको अवस्था छ। व्यक्ति कसले नेतृत्व गर्छ, त्यो संस्थाले कसरी कतिको डाइनामिजम आउँछ संस्थामा भन्ने कुरा चाहिँ नेतृत्व गर्ने व्यक्तिमा भर पर्ने चाहिँ गरेको छ। मैले यो आर्थिक वर्षको सुरुवातमै खानेपानी तथा ढल व्यवस्थापन विभागको महानिर्देशक पदमा को चाहिँ जिम्मेवारी लिइसकेपछि वास्तवमा हामीले यस आर्थिक वर्षका खास गरी जुन विनियोजित बजेट अनुसारका कार्यक्रम हुन्छन् त्यस अन्तर्गतका कार्यक्रम बाहेक पनि खानेपानी तथा सरसफाइ क्षेत्रमा कसरी हामीले आफ्नो दायरालाई बढाउन सक्छौँ, कसरी चाहिँ आफ्ना कार्यालयहरूको कार्यक्षेत्र बढाउन सक्छौँ, आम नागरिकलाई कसरी सेवा दिन सक्छौँ भन्ने कुराहरू नै बढी फोकस भएर खास गरी दूर दराजमा रहेका आम नागरिकहरू वा सेवाबाट वञ्चित भएका, खानेपानी सेवाबाट, खानेपानी र सरसफाइ सेवाबाट वञ्चित रहेकाहरू र केही विपन्न व्यक्तिहरूलाई कसरी हामीले सेवा सुविधा पुर्याउन सकिन्छ भन्ने हिसाबमा विभागले मात्र नभएर यसमा चाहिँ खानेपानी मन्त्रालय, खानेपानी मन्त्रालयको नेतृत्व गर्ने जो हुनुहुन्छ माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत हामी सबै मन्त्रालय, विभाग, परिवार सबै एकत्रित भएर नै हामीले विभिन्न नीतिगत निर्णयहरूको लागि पनि माननीय मन्त्रीज्यू स्तरबाट कतिपय निर्णयहरू चाहिँ विभागीय स्तरबाट पनि हामीले खास गरी आम नागरिकहरूलाई खानेपानी र सरसफाइको सेवा पुर्याउने हिसाबमा हामीले कतिपय निर्णयहरू चाहिँ गरिसकेका छौँ, कतिपय निर्णयहरू गर्ने क्रममा पनि छौँ। अब यसै क्रममा भन्नुपर्दाखेरि चाहिँ हामीले खास गरी यो आर्थिक वर्षभित्र चाहिँ खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गतका 20वटै कार्यालयहरू कार्यालय भनिए तापनि त्यो अस्थायी कार्यालयको रूपमा रहेका थिए। त्यसलाई थायी बनाउनको लागि हामीले क्याबिनेट प्रस्तावको रूपमा अगाडि बढाएका छौँ। क्याबिनेटबाट चाहिँ निर्णयको लागि अब समितिमा पुनरावलोकनको लागि गएको छ भने हामीले त्यस्तै अर्को चाहिँ भनेको जुन हाम्रो जलवायु परिवर्तन वा विविध कारणले गर्दाखेरि मुहानहरू सुक्ने, स्रोतहरू सुक्ने, बस्ती चाहिँ हाम्रो माथि रहने, डाँडामा रहने र खोलाबाट पानी लिफ्ट गरेर माथि लैजानुपर्ने, यी विविध आवश्यकताले गर्दाखेरि चाहिँ विद्युतको महसुल जति लाग्ने गरेको छ त्यो विद्युतको महसुल अलि बढी भयो भन्ने कुरा भएको र त्यो विद्युत महसुललाई पनि अनुदान दिने वा त्यसमा सहुलियत के गर्न सकिन्छ भनेर पनि हामीले त्यसको कार्यविधि चाहिँ विभागबाट ड्राफ्ट गरेर हामीले स्वीकृतिको लागि मन्त्रालय पेश गरेका छौँ। भने अब हामीले एक हिसाबले क्वान्टिटी अर्थात् हामीले पहुँच हुनेको सङ्ख्या पनि कमै छ। यसका साथसाथै हामीले खानेपानी, शुद्ध खानेपानीको पहुँच पनि बढाउनु पर्ने अवस्था छ। शुद्ध खानेपानीलाई बढाउनको लागि एटलिस्ट अहिले हामीले कम्तीमा पनि प्रशोधन केन्द्र त निर्माण गर्छौँ नै, हैन? प्रशोधन केन्द्र बिस्तारै निर्माण गर्ने चरणमा जान्छौँ, त्यसको लागि अलि बढी पनि लगानी पर्ने हुन्छ र निर्माण गर्न समय पनि लाग्ने हुँदाखेरि कमसेकम खानेपानीको कारणले गर्दाखेरि पानीजन्य रोगहरू चाहिँ नआओस् भन्नको लागि यसको इन्ट्री पोइन्टको रूपमा खानेपानी गुणस्तरलाई गुणस्तरयुक्त बनाउनको लागि इन्ट्री पोइन्टको रूपमा कमसेकम यसका चाहिँ कीटनाशक के अरे सरी कीटनाशक होइन कि यसको चाहिँ शुद्धिकरणको उपायहरूमा जस्तो क्लोरिनेसनसम्म गर्न सकिन्छ कि भनेर क्लोरिनेसनको लागि हामीले चाहिँ एउटा अभियानको रूपमा, कार्यक्रम रूपमा अगाडि बढाउने गरिकन केही दिन अगाडि मात्रै माननीय मन्त्रीज्यूबाट नीतिगत रूपमा त्यो निर्णय पनि भएको अवस्था छ। र यसका साथै हामीसँग विविध कार्यक्रमहरू छन्, खानेपानीका चाहिँ जलवायु अन्तर्गतका कार्यक्रमहरू छन्, सहलगानीका कार्यक्रमहरू छन्, केन्द्रीय स्तरका कार्यक्रम छन्, ढलका कार्यक्रम छन्, गुणस्तरका कार्यक्रम छन्, विविध कार्यक्रमहरू छन्। र सहलगानीको कार्यक्रम चाहिँ खास गरी अलि बढी सहरी क्षेत्रमा केन्द्रित हुने भनिए तापनि यसमा चाहिँ 30% उपभोक्ताले बेहोर्नुपर्ने, 70% मात्रै नेपाल सरकारले बेहोरिदिने अवस्था थियो। यस हिसाबमा पनि हेर्नु पर्दाखेरि खानेपानी जस्तो मौलिक हक र संवेदनशील कुरामा उपभोक्ताहरूले फेरि किन त्यत्रो धेरै लगानी गर्नुपर्ने भन्ने हिसाबमा हामीले यसलाई घटाएर अहिलेलाई 15% सम्म मात्रै सहलगानी गर्ने, 15% मात्रै बेहोरे पुग्ने भन्ने एउटा निर्देशिका चाहिँ स्वीकृत भइसकेको छ मन्त्रालय स्तरबाट, हैन, मन्त्रालयबाट। र यसैमा पनि अझै हामी जनसहभागितालाई अझै कम गराउन सक्छौँ कि ताकि महसुल मात्रै आम नागरिकलाई महसुलको मात्रै भार पर्यो भनेदेखि एउटा सहजता र पानीको उपलब्धताको लागि पनि उहाँहरूले समावेशी वितरणको लागि पनि सजिलो हुन्छ, सेवा प्रदायकलाई पनि र पाउने व्यक्तिहरूको लागि पनि अलि सहज रूपमा उपलब्ध हुन्थ्यो कि भन्ने हिसाबमा पनि हामीले चाहिँ अगाडि बढाइराखेका छौँ कार्यक्रमहरू। यसका लगायत अब हामी कहाँ यो आर्थिक वर्षको लागि कार्यान्वयन गर्नको लागि करिब 12 अरबको स्रोत सहमति पनि प्राप्त भएको छ। ती विविध हामीसँग 81वटा आयोजनाहरूमा यो चाहिँ बाँडफाँड गरिएको छ रकम। यस अन्तर्गत पनि हामी कार्यान्वयन गर्ने क्रममा छौँ। अब हामी यो योजनाहरू निर्माण भइसकेपछि पनि पक्कै पनि आम नागरिकले सेवा सुविधा पाउनुहुन्छ। खानेपानी, ढल, गुणस्तर विभिन्न सेक्टरमा हामीले चाहिँ बाँडेका छौँ। र यस हिसाबमा पनि अर्थ मन्त्रालयबाट प्राप्त भएको हो। र यो हामीले कार्यान्वयन गर्दै गर्दाखेरि अब विभाग मात्रैले त सबै कुरा गर्न सक्दैन, विभागसँग मन्त्रालय छ अभिभावकको रूपमा, र खानेपानी मन्त्रालय मात्र होइन, फेरि अन्य अर्थ मन्त्रालय वा अन्य निकायहरू, अन्य मन्त्रालयहरूसँग पनि राष्ट्रिय योजना आयोग, होइन, प्रधानमन्त्री कार्यालय, सबै निकायहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। म यो हिसाबमा हामीलाई सहयोग गरिराख्नु भएको अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री वा मन्त्री परिषद कार्यालय, सबै मन्त्रालय अन्तर वा अन्य निकायहरू जो जो सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई पनि यहाँहरूको कार्यक्रम मार्फत म धन्यवाद दिन चाहन्छु कि खानेपानीको सेक्टरलाई अहिले एकदमै खानेपानी र सरसफाइको सेक्टरलाई सिरियसली लिइदिनु भएको छ र सरकारले पनि यसमा अलिकति अहिले चाहिँ यसमा ध्यान आकर्षण भएको छ कि खानेपानीमा पनि चाहिँ अब हामीले जसरी विगतका वर्षहरूमा बजेट कम विनियोजन हुने गरेको थियो, अब आगामी वर्षको बजेटमा खानेपानी सेक्टरलाई अलि बढी प्राथमिकता साथ विनियोजन गर्ने र प्राथमिकता दिने भन्ने कुरो एक लेभलको चाहिँ समझदारी पनि भएको अवस्था छ। हामी त्यसै अनुसार अगाडि बढ्दैछौँ।
खानेपानी र सरसफाइ क्षेत्रमा यति धेरै नीतिगत सुधारका कामहरू भएका छन् जुन यहाँले प्रस्तुत गर्नुभयो। सहलगानी खानेपानी निर्देशिका संशोधनदेखि लिएर यो क्लोरिनेसनलाई चाहिँ देशव्यापी रूपमा अभियानकै रूपमा लैजाने लगायत अन्य थुप्रै नीतिगत व्यवस्थाहरू, खानेपानीको महसुल मात्र चाहिँ उपभोक्ताले तिर्नु पर्यो भनेदेखि उपभोक्तालाई अलिकति भार कम हुन्थ्यो कि भन्ने कुरा, तर उपभोक्ताले हेर्ने कुरा चाहिँ विनियोजित बजेटको खर्च कति भयो भन्ने कुरासँग जोडेर हेरिने रहेछ र प्रगति पनि भौतिक प्रगति त्यहीसँग आउने रहेछ। अर्धवार्षिक समीक्षा हेर्दाखेरि अन्य विकास मन्त्रालयको तुलनामा खानेपानी मन्त्रालय तथा खानेपानी तथा ढल व्यवस्थापन विभागको खर्च चाहिँ त्यति सन्तोषजनक रहेनछ। तालमेल कहाँनिर मिलेन डिजी साहब?
धन्यवाद। यो वास्तवमा खर्च गर्ने कुरो चाहिँ अन्तिममा आउने कुरा भयो, सबै काम सकिएर त्यसका प्रक्रियाहरू पुरा भएर अनि बल्ल खर्च हुने कुरा भयो। तर यसैमा पनि जस्तो अर्धवार्षिक समीक्षा हेर्ने हो भने खानेपानी तथा ढल व्यवस्थापन विभागको खर्च भनेको करिब 20% रहेको छ पुँजीगत प्रगति, भौतिक प्रगति करिब 35% छ। यसको मतलब हामी रो कमजोर होइन, खर्चको प्रतिशत, वित्तीय प्रगति र भौतिक प्रगति कमजोर होइन, भएका कामका भुक्तानी दिन सकिराखेका छैनौँ।
काम भए पनि
यसको मतलब कस्तो हो भनेदेखि काम भएका योजनाहरूमा हाम्रा कहीँ न कहीँ बजेट विनियोजनको प्रक्रिया वा योजना तर्जुमाको प्रक्रियामा कहीँ न कहीँ कमजोरी छ कि वास्तवमा काम हुने योजना, काम भएका योजनामा बजेट कम छन्, तर काम हुन नसकेका योजना, काम हुन नसक्ने योजनाहरूमा चाहिँ बजेट गएर डम्प भएर बसेको छ। त्यो बजेटलाई झिकेर फेरि काम भएका र काम हुने योजनामा फेरि रकमान्तर गर्नको लागि यो चाहिँ हामीले विभाग मार्फत मन्त्रालय हुँदै, खानेपानी मन्त्रालय हुँदै फेरि अर्थ मन्त्रालय अनुरोध गर्नुपर्ने हुन्छ। त्यो हाम्रो मात्रै चाहिँ अधिकार क्षेत्रभित्र छैन। यस हिसाबमा समग्र चाहिँ समन्वय गर्नुपर्ने, यसलाई चाहिँ फेरि अब हामीले कुन कुन योजनामा कति बजेट बचत रहन्छ, फेरि त्यही रहेका योजनामा पनि काम हुन सक्छन् होइन भन्ने कुराहरू हामी केलाउँदैछौँ र यसलाई तत्काल हामीले कतिपय रकमान्तरको फाइलहरू अगाडि पनि बढाइसकेका छौँ भएको कामको भुक्तानी दिने हिसाबमा। र अब हामी सबै कामको अहिलेसम्मका सबै भएका कामहरूको भुक्तानी मात्रै दिन सकेको भए त 35% त प्रगति हुन्थ्यो पुँजीगत। र अझै काम भएको कामको भुक्तानी दिन नसकेपछि काम गर्ने निर्माण व्यवसायीले पनि उहाँहरूको चाहिँ काम गर्ने चाहिँ तरिका, काम गर्ने रेट घटाउनु हुँदो रहेछ। यस हिसाबमा अझै स्लो डाउन भएको अवस्था हो। यदि हामीले सही तरिकाले चाहिँ कार्यान्वयन गर्न सकेको भए वा योजना तर्जुमा गर्न सकेको भए प्रगति अझै बढी हासिल हुन्थ्यो। यस हिसाबमा अब अहिले अब फेरि विभिन्न अब काम गर्नको लागि र अब समन्वय गर्नुपर्ने सबै कुराहरू स्थानीय तह, प्रदेश होइन लगायत उपभोक्ता समिति, हामीसँग धेरैवटा स्टेक होल्डरहरू पनि छन्, उहाँहरू सबैसँग छलफल गरेर समन्वय गरेर प्रगति हासिल गर्नु वास्तवमै चुनौतीपूर्ण पनि छ। फेरि त्यो हामीले
यही अनुपातले खर्चको रेसियो चाहिँ यही अनुपातमा मात्र रह्यो भने यो आर्थिक वर्षमा त खानेपानी तथा ढल व्यवस्थापन विभागको प्रगति, वित्तीय तथा भौतिक प्रगति पनि त न्यून देखिने भयो डिजी साहब। यसलाई बढोत्तरी दिनका लागि चाहिँ यहाँहरूबाट के कस्ता प्रयास भइरहेको?
होइन, यो चाहिँ कसरी बुझ्न पऱ्यो भने अघि नै सुरुमा पनि यहाँले भन्नुभयो नि, अब विगतका वर्षहरू वा अघिल्लो वर्षहरूको तुलना गर्ने हो भने यो प्रगति विगतका वर्षहरूमा पनि यस्तै नै थिए, उस्तै नै हो। हामीले हेर्नु पर्दाखेरि गत वर्ष वा विगत वर्षहरूमा, अघिल्लो वर्षहरूमा होइन, यो नै हुने हो, यो तरिकाकै हुने हो। हाम्रो कस्तो हो भने नर्मल तरिकाले अगाडि बढ्दैन कि यो चाहिँ लगारिथम तरिकाले अगाडि बढ्छ क्या, लगसिटमा अगाडि बढ्छ। भन्नु खोजेको अब पिक सिजनमा काम गर्ने तरिका विगतको 3 महिनामा जति प्रगति भयो अबको 3 महिनामा त्योभन्दा तेब्बर गुणा बढी प्रगति हुन्छ, त्यस्तो अवस्था हुन्छ वास्तवमा। अनि हामी त्यसैले भन्छौँ नि असारे विकास भनेर, जति प्रतिशत असारभन्दा अगाडि खर्च हुन्छ असारमा त्यसको दोब्बर प्रतिशत खर्च हुन्छ। अब भएका कामको निचोड पेमेन्ट असारमा हुने हो हुन चाहिँ, तर हेर्दाखेरि चाहिँ किनभने हाम्रो आर्थिक वर्ष क्लोजिङ हुने भएकोले त्यसरी हुन्छ, हाम्रो सिस्टम नै त्यो छ। त्यसैले प्रगतिको हिसाबमा र कामको हिसाबमा त अब आफ्नो तरिकाले अगाडि बढिराखेकै छ, प्रगति त हुन्छ नै।
मात्र यति हो, हाम्रो चाहिँ कस्तो भने अब यो आर्थिक वर्ष सुरुवात हुने बित्तिकै बर्सातको कारणले गर्दाखेरि पनि यो पटक त झन् झन् धेरै क्षति पनि भयो। यसै पनि विगतका वर्षहरूमा पनि बर्सात सकिएपछि, चाडबाड सकिएपछि, दसैँ तिहार छठ सकिएपछि बल्ल कार्यक्रम सुरु हुन्थे। यो वर्ष त झन् अब चाहिँ बाढीको कारणले गर्दाखेरि असोजको जुन 10, 11, 12 मा आयो बाढी, त्यसले गर्दाखेरि झन् धेरै क्षति पुर्याएको अवस्था र त्यसलाई रिकभर गराउनको लागि पनि हाम्रा साथीहरू खट्नु परेको भएर पनि चाहिँ अलिकति केही न केही ल्यागिङ त भएको अवस्था होला। तर काम चाहिँ विगतका वर्षहरूभन्दा प्रगति कम हुँदैन, बढी नै हुन्छ यो वर्ष।
डिसी साहब, यहाँहरू एउटा कार्यान्वयन तहमा मात्र नभएर नीति निर्माण गर्ने तहमा पनि हुनुहुन्छ। जुन कुरा चाहिँ खानेपानी तथा सरसफाइ क्षेत्रमा छुट्याएको बजेट चाहिँ कम भयो भनेर एकातिर हामी भनिरहेका छौँ भनेदेखि अर्कोतिर चाहिँ भएका विनियोजन गरेका बजेट पनि खर्च हुन नसकेको स्थिति छ। खर्च र विनियोजित बजेटको तालमेल हामीले कहाँनिर मिलाउन सकेनौँ र हामीले यो अलिकति विरोधाभासपूर्ण अवस्था सिर्जना भयो।
एकदम बाहिरबाट हेर्दाखेरि अब यो खर्च कम छ फेरि बजेट पुगेन भन्ने किसिमको कसरी आयो होला भन्ने कुरो जिज्ञासा सबैमा आउनु स्वाभाविक हो। तर यो त्यस्तो होइन कि योजना तर्जुमाका कुराहरूदेखि लिएर गएर चाहिँ कार्यान्वयन गर्ने तहसम्म मैले अघि भने विभिन्न निकायहरूको समन्वय त्यो तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो भइदियो भने बजेट एउटा एक ढिक्कामा बजेट मात्र नभएर त्यो बजेटलाई फेरि हामीले टुक्रा टुक्रामा जुन बाँड्छौँ, योजनाहरूमा पनि बाँड्छौँ, ती कुराहरूमा पनि हाम्रा सुधार गर्नुपर्ने पाटोहरू चाहिँ थुप्रै छन् वास्तवमा। अघि मैले
रकमान्तर नै गर्नु नपर्ने तरिकाबाट बजेट विनियोजन गर्न सक्दैन।
हो एकदमै एकदमै रकमान्तरै गर्न नपर्ने तरिकाबाट चाहिँ बजेट विनियोजन वा त्यसको योजना तर्जुमा गर्नको लागि चाहिँ हाम्रा विभिन्न त्यसका अवरोधहरू छन् वास्तवमा, होइन। त्यसमा प्रयासरत छौँ हामी। जस्तो योजना बैङ्क बनाउनु पर्यो, होइन, अनि मात्रै तयारी भएका योजनामा मात्रै बजेट जानु पर्यो भन्ने कुराहरू, यी कुराहरू चाहिँ कस्तो भने भनिएका कुराहरू ठिक छन् वा कागजी कुराहरू ठिक छन्, यसलाई हुबहु व्यवहारमा लागू हुनको लागि लागू गर्नुपर्छ। लागू गर्नको लागि विभागको मात्रै आफ्नो दायराभित्र छैन यो कुराहरू, होइन। वास्तवमा यस हिसाबमा त्यो भइदियो भने मात्रै हामीले चाहिँ आफ्नो टार्गेट चाहिँ र हाम्रो बजेटलाई पूर्ण रूपमा खर्च गर्न पाउने, बजेट खर्च भयो भने न अनि त्यसपछि बल्ल योजना कार्यान्वयन हुन्छ अनि आम नागरिकले सुविधा पाउँछ भन्ने कुरा नै हुन्। यद्यपि हामीले अब सकेसम्म यो जे जस्तो हामीसँग स्रोतहरू उपलब्ध छन् यिनै स्रोतलाई पनि हामीले हाम्रा आम जो नेपाली नागरिकहरू हुनुहुन्छ, नेपाल क्षेत्रभित्र बसोबास गर्ने उहाँहरू सबैलाई अब हामीले फिल्ड पनि भिजिट गऱ्यौँ। हाम्रो मन्त्रालयको टोली, होइन, मन्त्रीज्यू, सचिवज्यू लगायत विभागीय टोली, मन्त्रालयको टोली, विभागीय टोली संयुक्त रूपमा हामीले कर्णाली अञ्चल, कर्णाली प्रदेशको हुम्ला, डोल्पा लगायत का चाहिँ क्षेत्रहरू लगायत हामीले पूर्वदेखि नै पश्चिमसम्मको लगभग हामी सातैवटा प्रदेशका विकट ठाउँहरू जहाँ समस्याग्रस्त छन् वा जहाँ राम्रो काम भइराखेका छन् ती सबै ठाउँहरू पनि अवलोकन पनि गऱ्यौँ हामीले। यो सबै अवस्थामा हेर्नु पर्दाखेरि अझै नीतिगत तहमा हामीले मन्त्रालय विभाग बसेर छलफल पनि गरिराखेका छौँ। अझै हामीले सुधार गर्नुपर्ने पाटोहरू, सुधार गर्नुपर्ने पक्षहरू थुप्रै रहेछन् नीतिगत तहमा पनि र अन्य कुराहरूमा पनि, योजना तर्जुमादेखि लिएर गएर नीतिगत तहमा पनि सुधार गर्नुपर्ने कुराहरू थुप्रै रहेछन्। यो सुधार गर्नुपर्छ भनेर देखिएका समस्याहरूलाई अझै सुधार हुँदै जाने, अब यो त लर्निङ बाई डुइङ भन्छ नि, काम गर्दै जाँदाखेरि सिक्दै जाने हो र सुधार हुँदै जाने कुरा हुन्। यो हिसाबमा अब खानेपानी र सरसफाइको क्षेत्रले अब पक्कै पनि विगतका दिनहरूमा भन्दा अब चाहिँ अलि सुनौलो दिनहरू आएका छन्, अलि राम्रो तरिकाले क्षेत्र वास सेक्टर चाहिँ अगाडि बढ्छ भन्नेमा म चाहिँ आशावादी छु।
साँच्चीकै हामीले बाहिरबाट हेर्दाखेरि पनि खानेपानी र सरसफाइ क्षेत्र अलिकति भाइब्रेन्ट भएकै देख्छौँ। विकास साझेदारहरूलाई त्यही तरिकाले मुभ गराउनु भएको छ। खानेपानी मन्त्रीज्यूले हरेक पटक चाहिँ यो खानेपानी तथा सरसफाइ क्षेत्रका सवालहरू उठाइराख्नुहुन्छ नीतिगत विषयमा पनि। यहाँहरूको एउटा एकदमै राम्रो टिम पनि मिलेको छ र त यसैको परिणाम स्वरूप हुनसक्छ दुई चारवटा राम्रा नीतिगत चाहिँ सुधारका कामहरू पनि भएका छन्। अब ती नीतिगत सुधार त भयो, त्यसलाई कार्यान्वयनका लागि चाहिँ कसले कुन कुन पक्षले कसरी जानुपर्छ डिसाप?
अब भइराखेका नीतिगत जुन नीतिगत निर्णयहरू भए ती निर्णयहरू कतिपय नीतिहरू नीतिगत निर्णयहरूको कार्यान्वयन विभागीय तवरबाट वा विभागको सङ्घीय कार्यालयहरूबाट कार्यान्वयन हुने हुन्छन् भने कतिपय चाहिँ अब माथिल्लो निकायहरूसँग पनि जोडिएका कुरा हुन्छन्, जस्तो विद्युत महसुलको चाहिँ छुट वा अनुदानको कुराहरूदेखि लिएर गएर होइन, यो क्लोरिनेसनका कुराहरू हामीले जति गरेका छौँ, यो चाहिँ नेपाल सरकार वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह यतिमा मात्र होइन, गैर सरकारी निकायहरू समेत उहाँहरूको समेत साथ चाहिन्छ। सरकारी गैर सरकारी निकायहरू, आम नागरिक, उपभोक्ता समिति होइन, जो सेवा प्रदायक हुनुहुन्छ उहाँहरू सबैको साथ सहयोग चाहिन्छ। नीति भन्ने कुरो लागू गर्नको लागि त्यो वास्तवमा हामीले सोचेको चाहिँ सोच्नुपर्ने र सोचेको चाहिँ आम नागरिकलाई केन्द्रमा राखेर र उहाँहरूले सुविधा पाउनुहोस् भन्ने हिसाबमा खानेपानी र सरसफाइ सेवाबाट वञ्चित हुन नपरोस्, उहाँहरूले सेवा सुविधा पाउनुहोस् भन्ने तरिकाबाट नीतिगत निर्णय भएको हो। खानेपानी मन्त्रालय एउटा खानेपानी क्षेत्रको चाहिँ लिड एजेन्सी भएको हिसाबमा र समग्र सेक्टरलाई नै बेनिफिट हुने तरिकाले, फाइदा पुग्ने तरिकाले नीतिगत निर्णयहरू भएका हुन्। यसलाई कार्यान्वयन गर्नको लागि सरकारी, गैर सरकारी, नागरिक समाज होइन, समुदाय, उपभोक्ता समिति सबैको सेवा प्रदायक सबैको साथ सहयोगको आवश्यकता पर्छ। हामीले तपाईँ हामी सबै मिडियाकर्मी, तपाईँ हामी सबैको साथ सहयोगले त्यसलाई कार्यान्वयन गर्ने हो, ताकि आम नागरिकसम्म चाहिँ त्यो सेवा सुविधा पुगोस् भन्ने कुरालाई केन्द्रमा राखेर हामीले अगाडि बढाउनुपर्छ। त्यो चाहिँ
सहलगानी खानेपानीकै कुरा गर्दाखेरि सहलगानीमा उपभोक्ताले बेहोर्नुपर्ने रकमको हिस्सा त जुन 15%मा झार्ने कुरा गर्नुभएको छ, त्यसमा चाहिँ नगर विकास कोषबाट लिएको ऋणको ब्याज पनि कम हुनुपर्छ भन्ने पनि यदाकदा उपभोक्ताहरूबाट पनि यो माग आइरहेको छ र बेला बेलामा विभिन्न मञ्चमा मन्त्रीज्यू आफैले पनि बोल्नुभएको छ। यसको ब्याज दर एकदमै न्यून बनाउने कुरामा के त्यस्तो पहल भएको छ सर?
एकदमै पहल भएको छ। अब हामीले यो एउटा अब हुन त नेपाल सरकारको नीति नै हो, सरकारी पोलिसी अनुसार नै नगर विकास कोषले पनि काम गरिराखेको हो। यद्यपि हामी नगर विकास कोषको जुन ब्याजदर छ, उहाँहरूले ऋण दिनुहुन्छ उपभोक्ता समितिहरूलाई, त्यसको अन्तर्गतको केही ब्याज लिनुहुन्छ, त्यो ब्याज दरमा केही सहुलियत दिनु पर्यो भनेर हामीले पटक पटक छलफल बैठक पनि गरिराखेका छौँ। विभागबाट चाहिँ हामीले यसलाई घटाउनको लागि अहिले 5% लिनुहुन्छ ब्याज भने 3% पुर्याउने गरिकन चाहिँ घटाउनको लागि हामीले एउटा चाहिँ कार्यविधि वा त्यसको सम्बन्धीको फाइल हामीले मन्त्रालय अगाडि बढाइसकेका छौँ। मन्त्रीज्यूले नै यसमा इनिसिएसन लिनुभएकोले सायद अब हाम्रो खानेपानी मन्त्रालय मात्रै होइन, नगर विकास कोष त फेरि सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ वा यो सहुलियत दिने नीतिगत कुरा अर्थ मन्त्रालयसँग जोडिएको हुन्छ। विविध पक्षहरूसँग छलफल गरेर सम्भवतः अब त्यसलाई पनि सहुलियतको रूपमा चाहिँ अगाडि बढ्छ भन्नेमा नै छौँ हामी चाहिँ। हामी विभागबाट चाहिँ हामीले खास खानेपानी तथा ढल व्यवस्थापन विभागबाट आम नागरिकलाई खानेपानी र सरसफाइको सेवाको लागि दिनुपर्ने सहुलियत वा समावेशी वितरणको लागि, त्यसको पहुँचको लागि, शुद्ध पानीको पहुँचको लागि वा चाहिँ खानेपानीको मात्राको लागि सबैलाई पुर्याउनको लागि विभागको तर्फबाट हामीले जे विषयहरू आउँछन् वा जे असन्तुष्टिहरू आउँछन्, कुनै पनि समस्याहरू आयो भनेदेखि तत्काल समाधानको लागि हामीले चाहिँ अगाडि बढाएका छौँ वास्तवमा।
खानेपानी तथा ढल व्यवस्थापन विभाग एकमात्र यस्तो विभाग हो जसले खानेपानी र सरसफाइ अर्थात् नागरिकको शौचालय र सुरक्षित सरसफाइको काम गर्दछ। तर डी साहब आफैले पनि भन्नुभयो, हामी अहिले चाहिँ खानेपानीलाई अलिकति बढावा दिइरहेका छौँ, खानेपानीलाई प्राथमिकता दिनुपर्ने पनि छ। अब सरसफाइले चाहिँ कहिले त्यसरी नै प्राथमिकता पाउने हो अथवा इक्वल प्राथमिकता?
अब यस्तो हुन्छ, अब कुनै पनि कुरालाई आवश्यकताको आधारमा सम्बोधन गर्ने कुरा भयो। पहिलो प्राथमिकता खानेपानी नै हुने गर्दछ होइन, तपाईँ हामीले पनि बुझेकै कुरा हौँ। खानेपानीको चाहिँ पहुँच बढाउन पनि जरुरी छ होइन। यसको चाहिँ कतिपय अवस्थामा खानेपानी नै नपुगेका अवस्था छन्, पुगेका ठाउँमा शुद्ध खानेपानी छैन, अनि त्यसपछि मात्रै त्यसबाट निस्किएका फोहोर पानी व्यवस्थापनको कुराहरू आउने भयो। हामीले त्यसको पनि कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। ढल व्यवस्थापनको लागि चाहिँ विभिन्न सहरहरूमा अहिले हामीले जस्तो उदाहरणको लागि हामीले चाहिँ केही पूर्वदेखि पश्चिमसम्म विभिन्न ठुला सहरहरूमा पनि ढल व्यवस्थापनको कार्यान्वयन गर्दैछौँ, अध्ययन गर्दैछौँ। त्यो सम्बन्धीको फिकल स्लज म्यानेजमेन्टको प्रोजेक्टहरू बनाइराखेका छौँ होइन, डिवार्सका प्रोजेक्टहरू बनाइराखेका छौँ। तराईको क्षेत्रमा हाम्रो चाहिँ डुबानको समस्या हुनुभएकोले बर्सातको पानीको व्यवस्थापनको योजनाहरू लागू गरिराखेका छौँ, त्यो पनि बनाइराखेका छौँ। हामीले चाहिँ यो अब खानेपानी पछि ढलको व्यवस्थापन वा वर्षातको पानी व्यवस्थापन वा फोहोर पानी व्यवस्थापन पनि हामीले उत्तिकै प्राथमिकताको साथ अगाडि बढाउनुपर्छ भन्ने नै हो। दुवै क्षेत्रलाई वास्तवमा खानेपानी पनि एक हिसाबले भन्नुपर्दाखेरि कहिल्यै पनि परिपूर्ति नहुने रहेछ कि यो चाहिँ हामीले बनाएका योजनाहरू 5-10 वर्ष वा 10-15 वर्ष वा 20 वर्ष हामीले हैन त्यसको डिजाइन पिरियड राख्छौँ, त्यसपछि त फेरि यसको पनि आफ्नो आयु सकिने रहेछ, त्यसको ठाउँमा नयाँ चाहियो वा बस्तीहरू विकास हुन्छन् त्यसको ठाउँमा पनि नयाँ चाहियो। यस हिसाबमा हामीले खानेपानीकै प्रोजेक्टहरूलाई पनि बढाउनु पर्नेछ, त्यसका ठुला ठुला प्रोजेक्टहरूलाई भने ढलका प्रोजेक्टहरूलाई पनि बढाउनु पर्नेछ। हामीले खानेपानी अन्तर्गत पनि हामीले अहिले चाहिँ के भनिराखेका छौँ भने अब यो जलवायु परिवर्तन लगायत विभिन्न कुराहरूले गर्दाखेरि जलाशययुक्त खानेपानी अगाडि बढाउनुपर्छ भनेर जस्तो यो काठमाडौँको भक्तपुर क्षेत्रको लागि भक्तपुरको महादेव खोलामा को चाहिँ जलाशययुक्त खानेपानीको लगभग हामी डिजाइनको अन्तिम चरणमा पुगेका छौँ। त्यस्तै गुल्मीको कन्के देउराली जलाशययुक्त खानेपानी योजनाको हामी डिजाइन लगभग सम्पन्न गरिसकेका छौँ। लगायत अन्य विविध ठाउँहरूको पनि अहिले हामीले अब यो सुनकोशी मरिन जुन चाहिँ सिँचाइ आयोजना त्यसबाट पनि खानेपानी तराईका 6वटा जिल्लाहरू सिरा र सप्तरी बाहेकका अन्य जिल्लाहरूमा कुन कुन जिल्लामा सेवा दिन सकिन्छ खानेपानीको भनेर सिँचाइ मन्त्रालयसँग एमओयु गर्ने, खानेपानी मन्त्रालय र सिँचाइ मन्त्रालय बीच चाहिँ एमओयु गर्ने तयारीमा छौँ, त्यसको पनि हामी अध्ययन गरिराखेका छौँ भने त्यस्तै यो राप्ती नदीबाट, हेटौँडाको राप्ती नदीबाट चाहिँ पर्सा र बारा जिल्लाका केही स्थानहरूमा हामीले पानी वितरण गर्न सक्ने छौँ कि भनेर त्यसको अध्ययन पनि गरिराखेका छौँ। यस लगायत हामीले विभिन्न अब चाहिँ पाल्पा, चितवन, गोर्खा लगायतका विभिन्न ठाउँहरूमा जलाशययुक्त खानेपानीहरू कुन कुन अध्ययन गर्न सकिन्छ भनेर त्यसको पूर्व सम्भाव्यता सम्बन्धी अध्ययनको लागि हामीले सूचना पनि प्रकाशन गरेका छौँ। यस हिसाबमा हामीले ठुला प्रोजेक्टहरू, खानेपानीका पनि ठुला प्रोजेक्टहरू, दिगो रूपमा सञ्चालन गर्ने प्रोजेक्टहरू हैन, र काठमाडौँ भ्यालीलाई पनि यता त्रिशुलीको पानी लिफ्ट गरेर ल्याउन सकिन्छ कि भनेर त्यसको अध्ययन गर्ने तयारीमा छौँ। त्यस्तै चितवनको चाहिँ यो रत्ननगर एरिया वा भरतपुर एरियालाई नारायणीको नदी लिफ्ट गरेर वितरण गर्न सकिन्छ कि वा अब कोहलपुर क्षेत्रको लागि भेरी बबईको पानी वितरण गर्न सकिन्छ कि भनेर यो अध्ययन गर्ने चरणमा छौँ हामी। वास्तवमा अलि ठुला र दिगो रूपमा सञ्चालन गर्न सक्यौँ भने आयोजनाहरू र ठुलो क्षेत्रलाई सेवा पनि दिने ठुलो आयोजनाहरू सञ्चालन गर्न पनि सजिलो हुने। अहिले हाम्रो के छ भने साना साना आयोजनाहरू साना साना उपभोक्ता समितिहरूबाट व्यवस्थापन भइराखेका छन् र यस हिसाबमा अहिले हामीले विभागबाट के भनिराखेका छौँ भने धेरै साना उपभोक्ता समितिहरूलाई चाहिँ मर्ज गरेर अलि ठुला उपभोक्ता समितिहरू बनाउनुहोस् न, ताकि अलि व्यवस्थापन गर्न पनि सजिलो हुन्छ, ठुलो उपभोक्ता समितिको भोइस पनि अलि सुनिन्छ हैन, स्थानीय तहमा जाँदा वा प्रदेशमा वा सङ्घमै जाँदाखेरि पनि अलि भोइस पनि लाउड र स्ट्रङ हुन्छ भने उहाँहरू आफै पनि सक्षम हुनुहुन्छ प्राविधिक राखेर खानेपानी सेवा सञ्चालन गर्नको लागि, बिग्रे भत्केको अवस्था मर्मत गर्नको लागि वा फन्ड कलेक्सनमै पनि उहाँहरू केही होइन सेवा दिनको लागि पनि उहाँहरू अलि सक्षम पनि हुनुहुन्छ। यस हिसाबमा हामीले अब यसलाई चाहिँ दिगो रूपमा कसरी सञ्चालन गर्न सकिन्छ, बनेका योजनाहरू बन्ने कुरा त छँदैछन्, निर्माण भएका योजनाहरूलाई पनि दिगो रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भनेर पनि एउटा स्ट्राटेजिक रूपमा चाहिँ लागिराखेका छौँ।
डिजी साहब, अब यो कुराकानीको अन्तिम चरणमा छौँ। यो अन्तिम चरणमा अब सरकारले आर्थिक वर्ष 82-83 का लागि नयाँ बजेट निर्माणको काम पनि सुरुवात गरिसकेको छ। अबको खानेपानी तथा सरसफाइको आयोजनाहरू यो बजेटमा कसरी देखिन्छ, तिनको चित्र कस्तो हुनेछ अब?
यो चाहिँ अब वास्तवमा सबै जो पहुँचमा नपुगेकाहरूलाई पहुँचमा पुर्याउने, पुगेकाहरूमा अझै शुद्ध खानेपानी दिने, खानेपानी पुगिसकेकाहरूमा फोहोर पानी व्यवस्थापनको योजनाहरू लैजाने गरिकन एउटा जसरी हामीले पूर्ण सरसफाइको एउटा कन्सेप्ट बनाएका छौँ, टोटल सेनिटेसनको पूर्ण रूपमा खानेपानी पुगेको, सरसफाइ पुगेको हुने अवस्थाको त्यो अवस्थामा पुर्याउनको लागि आगामी वर्षको बजेट चाहिँ मन्त्रालयको टिम पनि एकदम पोजिटिभ हुनुहुन्छ, माननीय मन्त्रीज्यू लगायत श्रीमान सचिवज्यूहरू होइन, उहाँहरू पोजिटिभ हुनुहुन्छ। विभागको टिम पनि हामी छलफल गरेर चाहिँ अलिकति योजना तर्जुमामा विगतका वर्षहरूमा भन्दा अलिक व्यवस्थित तरिकाले लैजानुपर्छ भन्ने किसिमले प्रारम्भिक छलफल चाहिँ भएको छ। अहिले नै अब बजेटको सम्बन्धमा सिलिङ प्राप्त भएको छलफल त सुरु भएको छैन। वास्तवमा हाम्रो यो चाहिँ हाम्रो सेक्टरको लागि, हाम्रो क्षेत्रको लागि कसरी हामीले बढावा दिन सकिन्छ भन्ने हिसाबमा एउटा प्रारम्भिक कुराहरू मात्रै भएका छन्। अब बिस्तारै यो कुराहरू अगाडि बढ्लान्, यहाँहरू पनि अब लाई पनि जानकारी होला यो विषयमा। वास्तवमा अलि फरक तरिकाले र अलि चाहिँ व्यवस्थित तरिकाले योजना तर्जुमा गर्नुपर्छ भन्ने कुरामा चाहिँ प्रारम्भिक छलफल चाहिँ भएको छ।
हुन्छ डिजी साहब, वा संवादमा आइदिनु भयो अनि यो बीचमा खानेपानी तथा सरसफाइ क्षेत्रको लागि खानेपानी तथा ढल व्यवस्थापन विभागले गरिरहनु भएको काम, आगामी दिनमा बनिरहेका ठूला प्रकृतिका आयोजनाहरू र आगामी वर्षको नयाँ बजेटमा खानेपानी र सरसफाइ क्षेत्रको प्रारूप कस्तो हुन्छ भन्ने विषयमा समेत जानकारी गराउनु भएकोमा यहाँलाई कार्यक्रमको तर्फबाट मुरी मुरी धन्यवाद।
हस्, अब वास संवादलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खानेपानी तथा ढल व्यवस्थापन विभागका आफ्ना कार्यक्षेत्र, आफ्ना प्रगति होइन, लक्ष्यका कुराहरू आम चाहिँ यो वास सेक्टरसँग जो सम्बन्धित हुनुहुन्छ, चासो दिनुहुन्छ, उहाँहरूसँग खास गरी आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। म वास संवाद, वास खबरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
कार्यक्रम वा संवाद हेरिदिनु भएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद। आगामी कार्यक्रमहरूमा पनि यस्तै खानेपानी, सरसफाइ र स्वच्छता क्षेत्रको लागि योगदान दिनुभएका या त विभिन्न आयामसँग जोडिनुभएका व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। नमस्कार।